1 पत्रुस 1:18-19। तिमीहरू जान्दैनौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौँ। आमेन। आज हामी ख्रिस्टको त्यो अनमोल रगतद्वारा हामी छुटकारा पाएको व्यक्ति, उहाँले आफ्नो रगत बगाएर हामीले मोल तिरेर छुटकारा दिएको व्यक्ति फेरि पापमा डुब्नु हुँदैन, फेरि हामी संसारको पापतिर फर्कनु हुँदैन, किन त्यसबाट हामी उम्किसक्यौँ।
आमेन। आमेन।
हामी कतिजना अझै के गर्छौँ, क्रिस्चियन भए पनि संसारमा पनि ठिकै ठिकै, मलाई ठिकै। यसले हाम्रो जीवन न त घरको न त घाटका हुन्छ, न त हामी स्वर्ग जान पाउँछौँ, न त हामी धरतीमा पनि आरामसित रहन पाउँछौँ। त्यसैले हिब्रू 10:10 भन्यो, त्यही इच्छाबाट येशू ख्रिस्टका शरीरको बलिद्वारा दाम सदाको निम्ति हामी पवित्र बनाएका छौँ।
आमेन।
जो येशूले यो अनमोल रगत बगाएर तपाईँ र मलाई पवित्र बनाएको छ, यही पवित्र जीवन हामी जिउनुपर्छ। ख्रिस्टलाई बारम्बार हामीले क्रुसमा टाँकिने कार्य गर्यौँ, बारम्बार हामीले उहाँलाई दुःख दिने कामहरू गऱ्यौँ। यसै कारण हामीलाई पनि बारम्बार शैतानले सताउने काम गर्यो। यदि हामीले ख्रिस्टलाई दुःख दिने काम नगर्यौँ भए त्यो शैतानले पनि हामीलाई छुने थिएन। मौका पायो, हामीले नै मौका दियो।